नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
ए अहिलेसम्म त एकदम।
सुटिङको क्रममा हुनुहुन्छ, हामी तपाईँसँग थोरै छोटै मिठो कुराकानी गर्न गइरहेका छौँ।
हजुर
सम्पूर्ण दर्शकलाई आफ्नो परिचयसहित एकपटक।
नमस्कार, म शिवहरि नेपाल, शिवहरि बैरागी नै भन्छन्।
अनि एकदमै अहिलेको व्यस्त हुनुहुन्छ होइन? कतिको व्यस्त हुनुहुन्छ, के केमा व्यस्त हुनुहुन्छ? जस्तै अहिले सुटिङमा त हामी देखि नै हाल्यौँ, त्यो बाहेक गाई जात्राहरूमा पनि तपाईँलाई धेरै नै देख्छौँ।
यसपालि अब 34-35 वर्ष गाई जात्रा गरियो। यसपालि चाहिँ क्षेत्रीय रूपमा प्रदेश प्रदेशमा गाई जात्रा देखाउन जाने रे। त्यो बेला चाहिँ मेरो जापानमा एउटा प्रोग्राम छ, इन्करेजमेन्ट अवार्ड हुँदैछ, त्यसमा जानलाई मैले यसपालि गाई जात्रामा सहभागी भइनँ।
हजुर, हुन पाउनु भएन उताको लागि। जस्तै अहिले तपाईँ हुनुहुन्छ ठोक्न मादल ठोकको सुटिङमा हुनुहुन्छ होइन?
हजुर
पछिल्लो पहिले त्योभन्दा अगाडि हामीले तपाईँलाई जिरे खुर्सानीमा पनि सभासदको भूमिकामा देख्ने गर्दथ्यौँ होइन?
हजुर हजुर।
त्यो बेलाको जिरे खुर्सानीको क्यारेक्टरमै यहाँ हुनुहुन्छ कि अरू छुट्टै छ?
यहाँ त्यही जिरे खुर्सानीको छैन, यहाँ चाहिँ अलि गाउँको अलि काम नगर्ने, यताउता गाउँ डुलेर खाने खालको,
हजुर,
अलि घरमा दुई पैसा नभए नि यताउता कसलाई मर्काउने कर्काउने आफ्नो पेट भर्ने यस्तै तालको क्यारेक्टर छ यहाँ।
तपाईँको टेलिसिनकाहरू धेरै पहिलेदेखि नै हामी हेर्ने गर्थ्यौँ होइन? एकदमै रुचाइएको क्यारेक्टर, सभासद समानुपातिकमा परेको भनेर जो एउटा थेगो बोल्नुहुन्थ्यो नि, त्यो दर्शकले नसुनेको पनि वर्षौँ भइसक्यो।
हजुर।
अब त्यो क्यारेक्टरमा कहिले फर्किने अवस्था होला कि नहोला?
अब कथाको कुरो हो, अब त्यो बन्द भयो।
त्यो सिरियल त अहिले बन्द भयो होइन? बन्द छ।
अब त्यस्तै नाउँ गरेर अर्को पहिला जिरे खुर्सानी थियो भने अब डल्ले खुर्सानी भनेर गर्ने भनेर यहाँ भर्खर निरज नेपाल भाइले भतिजीले भन्दै थियो।
हजुर,
अब गऱ्यो भने उही हो ताल फेरि।
त्यसमा चाहिँ आउनुहुन्छ त्यो।
नेताकै रोल छ, अर्को नेपाल टेलिभिजनबाट आउँछ हङ्गामा, त्यो हङ्गामा नगरपालिकाको मेयर बनाइदिएको छ मलाई, त्यहाँ पनि गरिरहेको छु।
हजुर, पक्कै पनि त्यो बेलाको एउटा छुट्टै खालको एउटा होइन क्रेज, त्यो अहिले पनि जस्ताको तस्तै छ।
हजुर
अलिकति छोटो डायलग सुन्न मिल्छ दर्शकले पनि?
ऊ बेलाको
त्यो समानुपातिकमा जो जिरे खुर्सानीमा बोल्नुहुन्थ्यो,
लगाएर हेर्दा हेर्दै मसित अन्तर्वार्ता लिने हुनुभयो गाँठे, खपरा त लिएर आउनु भएकै रहेछ नि। नमस्कार, म उही त हो नि, पार्टीलाई सहयोग गरेको, समान पार्टीमा परेको।
पक्कै पनि एकदमै मिठो, एकदमै रमाइलो थियो तपाईँको त्यो हेर्न पाउँथ्यौँ होइन? तपाईँको छोरा पनि हुनुहुन्थ्यो बले, अहिले कता हुनुहुन्छ?
बलेको गाउँै यहीभन्दा पछाडिको गाउँ हो।
अनि बलेजी त कुनैमा पनि देखिनुहुन्न है अहिले।
उसले के के गरिरहेछ, अब धेरै छ उसको जग्गा जमिन, अब उसलाई भ्याइ नभ्याइ छ, के के गरिरहेछ थाहा छैन, भेटघाट छैन त्यति।
पक्कै पनि तपाईँ अहिले यो ठोक्न मादल ठोक लगायत हङ्गामा पनि टेलिभिजन अर्घ हल्दार धेरैमा पनि आबद्ध हुनुहुन्छ।
अर्कै हल्दार तिनवटा गरिरहेको छु, आफ्नो व्यापार व्यवसाय नै गरिरहेको छु।
कसरी भ्याउनुहुन्छ व्यापार व्यवसाय यता?
मिलाउनु पर्छ, मिलाउनु पर्छ।
पुरानो पहिल्यैदेखि तपाईँलाई धेरै अगाडिदेखि नै देख्थ्यो। कति साल भयो हजुरले यो क्षेत्रमा आबद्ध भएको?
कलाकारितामा अहिले साँच्चीकै कलाकारिता सुरु गरेकै हो भने चाहिँ नि 42 वर्ष भएछ।
42 वर्ष भयो। ताकि त्यति बेला नेपाल टेलिभिजनहरू पनि खुलेको थिएन होला
कहाँबाट खुल्नु, ड्रामा गर्ने हो पहिला।
ड्रामा गर्ने।
हजुर,
त्यो बेला त एकदमै गाह्रो थियो भन्ने पनि सुनिन्छ होइन? एकदम
कलाकारलाई गाह्रो जहिले पनि हो। अब अहिले चाहिँ विभिन्न सञ्चार माध्यमहरू बढे, सबैले हेर्ने ओर्ने युट्युब च्यानलहरू दुनियाँ। उ बेला त टेलिभिजन नै थिएन, एक महिना रिहर्सल गऱ्यो अनि यही दिन सो गऱ्यो, नाटकमा भन् तँलाई कति लाख चाहियो भनेर डायलग भन्नु, बाहिर आयो खल्ती छाम्यो, 2 रुपियाँ नभएर अप्ठ्यारो पर्थ्यो।
त्यो जब जो तपाईँले अभिनय गर्दाखेरि तपाईँको आँखा एउटा यतातिर देखाउनुहुन्छ, अर्को एकातिर, त्यो एकदमै खालको युनिक खालको मानिन्छ कि हो हेर्न, त्यो खालको रियाक्सन
यो रियाक्सन भन्छ यसलाई।
एकदम खतरा खालको रियाक्सन दिनुहुन्छ नि होइन?
हजुर हजुर,
त्यो एकदमै धेरै दर्शकले भन्ने गर्नुहुन्छ कि
यो नेचुरल हो, यो वंशजको नाताले। मेरो बा नै गाउँमा यसो जात्रा मात्र दुई चारजना मान्छे जम्मा भएपछि काइला बा भनेपछि सब मान्छे खुसी हुने, हँसाउनु थालिहाल्ने उहाँ त।
त्यो नाटकहरूको जो पहिलाको तपाईँ त्यति दुःख गरेर नाटक एक महिना जति रिहर्सल गरेर जो रङ्गमञ्चन गर्नुहुन्थ्यो नि, देखाउनुहुन्थ्यो, त्यसको कुनै यादहरू छ?
मलाई नाटकको भन्दा पनि हामीसित नाटक खेल्ने एउटा फ्रेन्च नाटक, त्यसलाई नेपालीमा अनुवाद गरेर आर्गनको व्यथा भनेर गरिएको थियो फ्रेन्च नाटक। त्यो नाटक हामी मञ्चन गर्दा गर्दै आन्दोलनहरू चर्क्यो, के के भयो, त्यसमा खेल्ने एउटा राम्रो पात्र कुमार बहादुर कार्की भन्नेलाई चाहिँ 32 पुतलीमा एउटा गाडीले ठक्कर दिएर नाटक चालु हुँदा हुँदै मारिदियो। त्यो एउटा दुःखद घटना मलाई याद छ। अब ड्रामाहरूमा त त्यस्तै हो, अब लाखौँको डायलग भन्यो, बाहिर आएर पाउरोटी किन्ने पैसा नभएर साथीभाइहरू मिलेर एक पाउन्ड पाउरोटी सबैसित पैसा जम्मा गरेर एक पाउन्ड पाउरोटी किनेर खाएर त्यही नाचघरको पेटीमा चाहिँ सुत्या थियो।
त्यो बेलाको एकदमै दुःखदायक थियो। त्यो हेरिकन त अहिले अलि सहज पनि छ है
अहिले त सहज छ नि, अहिले त यति दिनमा आउने नत्र भ्याउँदैन भन्ने होइन,
न। एकदमै त्यो बेलाको नाटकहरू कुनै एउटा थोरै बोल्न के एउटा त्यसमा कुनै गर्न मिल्छ होला,
याद छैन, ड्रामाहरू याद छैन।
याद छैन।
अब गाई जात्राहरू सधैँ गरिराखिन्छ। ऊ मेरो सबैभन्दा पुरानो मित्र यता यसो हुनुहुन्छ मुकुन्द मैनालीजी, हाम्रो यहाँ पुरानो मित्रमा मेरो मनपर्ने मित्र, उहाँ पनि राम्रो कलाकार है।
यसै उहाँको हजुर
अनि
कविज्यू तितो सत्यमा
तितो सत्यमा कविजी हो, उहाँले धेरैवटा फिल्म गर्नुभएको छ। त्यही हो। यहाँ साथीभाइहरू एउटा निरन्तरता, कलाकारितामा निरन्तरता, एउटा तपाईँको यी पुराना मित्रहरू भेट हुन्छ अनि कहिलेकाहीँ गर्ने हो।
पक्कै पनि हामीसँग छोटो मिठो कुराकानी गरिदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामी मुकुन्द दाईसँग पनि कुराकानी गर्न गइरहेका छौँ। दाई नमस्ते।
ए नमस्ते।
दाई उठेर कुरा गरौँ है।
हुन्छ भाइ, म मुकुन्द मैनाली, एकदम आराम छु भाइ।
दाई आराम आराम हुनुहुन्छ? एकदमै अहिले हामी सुटिङमै छौँ होइन, तपाईँसँग यसो टाइम मिलेको बेला छोटो छोटो मिठो पनि कुराकानी गरौँ भनेर आएका छौँ। के छ दाइ यो ठोक्न मादल ठोकको विषयमा हामी कुराकानी गर्दाखेरि?
ठोक्न मादक ठोकको आज दोस्रो दिनको सुटिङमा मेरा आदरणीय मेरो गुरु श्रीहरि रूपाखेतीको छोरा उहाँले चाहिँ बनाउन लाग्नुभएको यो ठोक्न मादल ठोकमा हाम्रो दमन रूपाखेती मेरो गुरुको पनि छोरा हो उहाँ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि मेरो त उहाँसँग पुरानो मित्रता भन्दा पनि हुन्छ, किनभने मेरो गुरुको छोरा, गुरुको छोरालाई गुरु नै को व्यवहार गरिन्छ होइन। म आरआरमा पढ्दाखेरि मैले आइए पढ्दा बिए पढ्दा उहाँको बुवासँग चाहिँ धेरै कुराहरू सिकेको थिएँ। अनि अहिले उहाँको छोरासँग चाहिँ पहिलोचोटि मैले जिन्दगीमा पहिलोचोटि हिजो उहाँबाट निर्देशनमा उहाँले गर्नुभएको निर्देशनमा चाहिँ यो ठोक्न मादल ठोकमा अभिनय पहिलोचोटि काम गरेँ।
पहिलोपल्ट काम गर्दै हुनुहुन्छ, योभन्दा अगाडि उहाँसँग काम गर्नुभएको थिएन।
गरेको थिइनँ, उहाँसँग गरेको थिइनँ, मतलब उहाँ सँगसँगै त गरियो, तर उहाँको निर्देशनमा गरेको चाहिँ यो पहिलो हो।
कस्तो लागिरहेको छ दाइ, कस्तो छ, कस्तो छ सुटिङको माहौलहरू? जस्तै यो ठोक्न मादल ठोक नामै होइन, एउटा गीतको ठोक्न मादल ठोक भन्ने छ।
ठोक त्यस्तो टाइपको भन्दा पनि अब यो ठोक्न मादक ठोक्दा एउटाले अर्कोलाई ठोक्ने, जुदाउने बजाउने दायाँ बायाँ होइन, मैले चाहिँ त्यही बुझाएको छु। अनि उहाँसँग उहाँको निर्देशनमा गर्न चाहिँ मलाई एकदम रहर थियो, अनि अहिले जुर्यो अहिले।
दाइको भूमिका चाहिँ कस्तो छ?
यसमा चाहिँ मलाई उहाँले एउटा जनप्रतिनिधि निर्वाचित वडा अध्यक्षको रूपमा दिनुभएको छ। वडा अध्यक्ष हो म भनेर म चाहिँ अलिकति सामाजिक काम गर्ने, नकारात्मक भूमिकामा नगरेर सकारात्मक भूमिकामा काम गर्ने खालको चाहिँ अहिले दिनुभएको छ। योभन्दा पछाडि म अब कति भ्रष्ट हुन्छु, मेरो क्यारेक्टर कति भ्रष्ट हुन्छ थाहा छैन, तर अहिले चाहिँ म अलिकति सकारात्मक काम गर्ने खालको उसमा चाहिँ उहाँले हिजो मलाई हिजोबाट गराउनु भएको छ।
तपाईँ चाहिँ के छ, तपाईँ यो यसमा निरन्तरता नै हुने कुरो छ कि अब होइन दुई चार एपिसोडमा आएपछि त्यसपछि रोलले कथाले मागे अनुसार जाने भन्ने के कुरा छ कि?
कथाले मागे अनुसार अब निरन्तरता नै दिने खालको कुरा छ।
तपाईँ त एउटा पुरानो कलाकार हुनुहुन्छ, अघि दाइले पनि भनिसक्नुभयो, शिवहरि दाइले होइन। तितो सत्यमा पनि तपाईँ धेरै नै भूमिका, कविको भूमिकाले धेरै नै परिचित हुनुहुन्थ्यो होइन, किनकि सबै दर्शकले तपाईँलाई छुट्टै खालको एउटा माया गर्नुभएको थियो होइन।
हजुर,
त्यो क्यारेक्टर गर्न सकिन थियो होला यहाँ कि के?
यस्तो भयो, त्यो क्यारेक्टर गर्न पनि सकिन्छ, तर तितो सत्यमा मैले एउटा कविको रोल गर्दाखेरि जति दर्शकहरूले मन पराइदिनु भयो नि, त्यस्तै खालको रोलहरूमा चाहिँ गर्ने कि भनेर कुराहरू भयो। अनि मैले अरू, मलाई त अब त्यही मात्रै पनि म कलाकार हो, मैले विभिन्न किसिमका रोलहरू गर्न सक्नुपर्छ, म त्यसको लागि चाहिँ अरूमा पनि अरू खालको रोलहरू पनि गरौँ भन्ने भावना भएको मान्छे परेँ।
तपाईँले जस्तै त्यो अरू अरू खालको पनि क्यारेक्टर गर्न सक्नुहुन्छ, त्यो त दर्शकले देख्नुभएकै कुरा हो। तर पनि त्यो कविको भूमिकामा गर्दाखेरि तपाईँलाई के हुन्थ्यो भने तपाईँलाई अझ धेरै सपोर्टहरू, जस्तो जो बेलाको दर्शकले तपाईँलाई माया गर्नुहुन्थ्यो भने त अहिले पनि माया गर्नुहुन्छ, अहिले पनि अनि त्यो क्यारेक्टर दर्शकले धेरै खोजिरहनु भएको छ, कविजी कता हराउनु भयो, किनकि त्यो सिरियलै बन्द भइसक्यो होइन।
हजुर,
त्यो अभिनय अब जस्तै सिरियल बन्द भए पनि कलाकारको त अभिनय त अर्को कुनै खोज्छ नि, अर्को ठाउँमा पनि देखाउन मिल्छ नि त, त्यो कुराहरू कमेन्ट बक्समा पनि आइरहेको हुन्छ, त्यसलाई कसरी लिनुहुन्छ?
खोज्छन् खोज्छन्, हजुर होइन, अनि त्यसलाई एकदम दर्शकहरूले एकदम सकारात्मक माया दिनुभयो, एकदमै मलाई माया गरिदिनु भयो, मलाई एउटा कविको रोलमा चाहिँ उहाँहरूले एउटा इस्टाब्लिस गरिदिनु भयो। अनि यो मान्छे यही क्यारेक्टरमा आइदिए हुन्थ्यो भन्ने खालको चाहिँ उहाँहरूको चाहना हो। त्यसको लागि उहाँहरूप्रति एकदमै आभारी छु। एकदम तपाईँहरूले भनेको कुराहरूलाई छिटै कुनै केहीमा अब तितो सत्य चाहिँ आउँछ कि अब अथवा त्यसैमा गरौँला, त्यसैमा होला भनेर चाहिँ यो रोललाई गरिरहेको थिएन। अब अरू अरू उसमा पनि अब मिल्दोजुल्दो भयो अथवा यो भयो, हाम्रो दर्शकहरू भनेकै हाम्रा भगवान्हरू हो। अब हाम्रो भगवान्हरूले चाहिँ तपाईँ आइदिनु पर्यो, तपाईँले गरिदिनु पर्यो भनेर भनिराख्नु भएको छ भने अब अरू कुनैमा चाहिँ किन नगर्ने भन्ने खालको सोच चाहिँ आजभोलि मलाई पनि अलिकति पलाएको छ। हेरौँ
पक्कै पनि दर्शकले अरू यदि तितो सत्य नआएको खण्डमा पनि अर्कोमा पनि तपाईँको कविको जुन गेटअप थियो, जुन भूमिका थियो, त्यो देख्न पाउनु हुनेछ छिट्टै।
अब निकट भविष्यमा तितो सत्य नै भयो भने त सबैभन्दा राम्रो त त्यही हुन्छ होइन।
हजुर,
अब के गरी त्यो आएन भने अथवा कुनैमा त्यो उसमा चाहिँ अब आउन।
तितो सत्यको जो याद छ नि दाइ, एकदम एकपटक त्यो यादलाई कविको रूपमा एकपटक प्रस्तुत गर्न पाउँदाखेरि दर्शकले पनि अलिकति शान्त मान्नुहुन्थ्यो कि एउटा सानो
हजुर हजुर एकदम। अब अहिले तपाईँ अल अफ सडन आउनुभयो, पहिला पनि तपाईँले इन्टरभ्यू लिँदाखेरि अल अफ सडन तपाईँ पनि भन्नुभएको थियो होइन।
हजुरको मनमा जे अहिले एउटा क्रिएट गर्न जे क्रिएट गर्न सक्नुहुन्छ नि, र हजुरको मनमा फ्याटै लागेको कुराहरू यही प्रसङ्गलाई उठाएर पनि
त्यति बेलाको नै चाहिँ अलिकति ठ्याक्कै मलाई आएन होइन।
अहिलेको प्रसङ्ग जो हामी यहाँ सुटिङमा गरिरहेको छौँ त्यो कुराहरूलाई पनि प्रसङ्ग गरेर एउटा कविताको रूपमा यसो दर्शकलाई देखाइदिनु न।
पर्सनल मैले त पटक पटक भन्ने गरेको छु, अब त्यही नै दोहोऱ्याउनु पर्ने भयो होइन।
एकदमै दाइ,
तितो सत्यमा कविता भन्ने कवि महोदय थिएँ म, कविता भन्न मलाई आउँदैन। तितो सत्यमा कविता भन्ने कवि महोदय थिएँ म, कविता लेख्न मलाई आउँदैन। तितो सत्यमा दीपक राज गिरीले लेखेको कविता खोक्थेँ हजुर, कवि चाहिँ भन्न पाइँदैन। मैले बारम्बार यही भन्ने गरेको छु। यो चाहिँ मलाई अलिकति मलाई कविता खोज्ने दर्शकहरूको अगाडि चाहिँ मैले यो भन्ने गरेको थिएँ। ठ्याक्कै त्यही उसमा चाहिँ तितो सत्यकै उसमा चाहिँ मलाई अलिकति त्यति बेला याद धेरै, किनभने 4-5 वर्ष जति भइसक्यो हामीले छोडेको, 4 वर्ष भएछ, 4 वर्ष नै भयो।
त्यो बेलाको कुराहरू अलिकति हजुर भयो।
त्यसले गर्दा त्यति बेलाको कुराहरू चाहिँ मैले अहिले मेरो मानसपटलमा अलिकति छैन।
पक्कै पनि दाइ छोटो मिठो कुराकानी गरिदिनु भयो। आज हामी ठोक्न मादल ठोकको सुटिङ स्पटमा छौँ, हामी अर्को कलाकारसँग पनि कुराकानी गर्ने गइरहेका छौँ। फेरि पनि आउँला होइन, फेरि पनि अर्को दिन तपाईँहरूसँग अमूल्य समय अहिले मिलाइदिनु भयो, त्यसको लागि धन्यवाद दिन्छु।
हस् हुन्छ भाइ, धेरै धेरै धन्यवाद भाइहरूको यो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई एकदम कोटी कोटी नमस्कार।
हजुर।
तपाईँहरूले माया ममता दिनुभयो र यो पनि कलाकार छ है भनेर जुन माया दिनुभयो, यो चाहिँ निरन्तरता पाइराखौँ। अनि तपाईँ एक्सप्रेस नेपालको यो च्यानललाई चाहिँ सेयर, लाइक र सब्सक्राइब गर्नुहोस् र सधैँ माया गर्नुहोस्। रमाइलो कार्यक्रमहरू हामी कलाकारहरूको इन्टरभ्यू लिएर उहाँहरू आइराख्नुहुन्छ, त्यसमा तपाईँ हामीसँग सधैँभरि साक्षात गर्न पाइराखौँ।